नमस्कार, इन्डिजिनस टेलिभिजन र आईटीभी नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत तथा अभिवादन। म डोल्मा शेर्पा। यो स्थानीय तह निर्वाचन विशेष कार्यक्रम हो। आगामी वैशाख 30 गते सम्पन्न हुने स्थानीय तहको निर्वाचन सम्बन्धी सम्पूर्ण जानकारी दिने उद्देश्यले यो कार्यक्रम तयार गरिएको हो। आजको कार्यक्रममा चुनावी चहल पहललाई प्रस्तुत गर्ने क्रममा राजधानीको तारकेश्वर नगरपालिकाको चहल पहल र मतदाताको विचार र धारणालाई कार्यक्रममा राख्नेछौँ। त्यसैगरी स्थानीय निर्वाचनमा अल्पसंख्यक सीमान्तकृतहरूको सहभागिता सम्बन्धी कुराकानी गर्ने क्रममा सीमान्तकृत आदिवासी जनजाति विशेष गरेर सुनुवार आदिवासीको अवस्थाबारे एकजना अभियन्तासँगको कुराकानीलाई कार्यक्रममा जोड्नेछौँ। स्थानीय तह निर्वाचन हुन केही दिन मात्र बाँकी छ। निर्वाचन भएर मात्र हुँदैन, भयरहित र स्वतन्त्र पनि हुन आवश्यक छ। त्यसैगरी मतदाताहरूले पनि मतदान गर्दा विशेष सावधानी अपनाउनुपर्छ। वैशाख 30 गते सम्पन्न हुने स्थानीय तह निर्वाचनका लागि सबै मतदान केन्द्रहरूमा मतदाता सूचना कक्षको व्यवस्था गरिएको हुन्छ। त्यहाँ वैशाख 28 र 29 गते मतदान स्थलहरूमा सम्बन्धित मतदान अधिकृतहरूको नेतृत्वमा खटिने मतदान टोलीबाट मतदाता परिचय पत्रहरूको वितरण गर्ने कार्यक्रम राखिएको छ। तपाईले मतदाता परिचय पत्र लिनुभएको छैन भने मतदान केन्द्रमा गएर आफ्नो परिचय बुझी लिनुपर्छ। उनीहरूले मतदान गर्ने तरिकाबारे बताउनेछन्। मतदान गर्न जाँदा मतदाताले मतदाता परिचय पत्र वा आयोगले तोकेको परिचय खुल्ने अन्य परिचय पत्र लिई जानुपर्ने कुरा जानकारी गराउने छन्। मतपत्रमा 7वटा निर्वाचन चिन्हमा मत संकेत गरी मतदान गर्नुपर्ने तरिका आफूलाई थाहा नभएमा अरूबाट सिक्न सकिन्छ। मतपत्रमा पहिलो ठाडो लहरमा प्रमुख वा अध्यक्ष पदको उम्मेद्वारको निर्वाचन चिन्हहरू हुन्छन् भने दोस्रो ठाडो लहरमा उपप्रमुख वा उपाध्यक्ष पदको उम्मेद्वारको निर्वाचन चिन्हहरू हुन्छन्। तेस्रो ठाडो लहरमा वडा अध्यक्ष पदको उम्मेद्वारको निर्वाचन चिन्हहरू मध्ये एउटा चिन्हमा स्वस्तिक छाप लगाउनुपर्छ। चौथो ठाडो लहरमा महिला सदस्य पदको उम्मेद्वारको निर्वाचन चिन्हहरू हुन्छन् भने पाँचौं ठाडो लहरमा दलित महिला सदस्य पदको उम्मेद्वारको निर्वाचन चिन्हहरू राखिएका हुन्छन्। छैटौं र सातौं ठाडो लहरमा रहेका दुई सदस्य पदका उम्मेद्वारहरूको निर्वाचन चिन्हहरू राखिएका छन्। यसमा पनि आफूलाई मन परेको कुनै दुई निर्वाचन चिन्हमा छुट्टा छुट्टै छाप लगाई दुई उम्मेद्वारलाई मतदान गर्नुपर्छ। यसरी हरेक पदका लागि आफूले रोजेको 7 जना उम्मेद्वारहरूको चिन्ह रहेको स्थानमा कोठाभित्र पर्ने गरी मत संकेत गर्नुपर्दछ। गोप्य मतदान कक्षसँगै राखिएको स्वस्तिक छाप लिई आफूले रोजेको उम्मेद्वारको चिन्हमा रहेको कोठाभित्र पर्ने गरी मत संकेत गर्नुपर्दछ। मतपत्रमा मत संकेत गरेपछि मतपत्रलाई राम्ररी पट्याई मत पेटिकामा खसाल्नुपर्छ। मतदाताहरूले जान्नुपर्ने कुरा के छ भने मतपत्रमा पहिलो 5 पदका लागि हरेक पदमा एक भन्दा बढी उम्मेद्वारलाई मत दिएमा त्यस्तो मत बदर हुन्छ। मतपत्रको छैटौं र सातौं लाइनबाट 2 जना वडा सदस्य पदमा निर्वाचित गर्नुपर्नेमा उम्मेद्वार भएको वा नभएको निर्वाचन चिन्ह भएका 2 भन्दा बढी कोठामा मत संकेत गरिएकोमा सो पदको मत बदर हुन्छ। मत संकेत गर्ने क्रममा स्वस्तिक छाप नबुझिने गरी मसी लतपतिएमा मत बदर हुन्छ। मतपत्रमा स्वस्तिक छाप बाहेक अन्य छाप लगाएमा वा अन्य चिन्हले मत संकेत गरेमा मत बदर हुन्छ। दुईवटा निर्वाचन चिन्ह रहेको कोठाको बीचमा पर्ने गरी स्वस्तिक छाप लगाएमा मत बदर हुन्छ। उम्मेद्वारको चिन्ह रहेको कोठाभन्दा बाहिर स्वस्तिक छाप लगाएमा मत बदर हुन्छ। यो संक्षिप्त जानकारीपछि काठमाडौँको तारकेश्वर नगरपालिकाको चुनावी चहलपहललाई यहाँ जोड्न चाहन्छु, जहाँ प्रमुख पदमा 10 जनाको प्रतिस्पर्धा रहेको छ। तारकेश्वर नगरपालिकाको प्रमुख पदमा नेकपा एमाले रामेश्वर बोहरा, नेपाली काङ्ग्रेसले कृष्णहरि महर्जन, जनता समाजवादी पार्टीले बाबुराम लामा, एकीकृत समाजवादीका तर्फबाट लवकुमार बस्नेत, विवेकशील साझा पार्टीले महेश विक्रम कुमार, राष्ट्रिय प्रजातन्त्र पार्टीले बसन्त कुमार बस्नेत र नेमाकिपाले श्री कुमार महर्जन उम्मेद्वार बनाएको छ। त्यसैगरी स्वतन्त्र उम्मेद्वारमा राजेन्द्र प्रसाद तिमल्सिना, रामहरि खड्का र सुदन फुयाल पनि उम्मेद्वार बन्नुभएको छ। तारकेश्वरको उपप्रमुखमा 6 जना उम्मेद्वार प्रतिस्पर्धामा हुनुहुन्छ। त्यहाँ एमाले भवानी डोटेल, नेपाली काङ्ग्रेसले सृजना बर्लाकोटी, नेकपा माओवादी केन्द्रले धनलाल महर्जन, जनता समाजवादी पार्टीले बिमला फुयाल, राप्रपाले सीमा राजवाहक, नेमाकिपाले इन्द्र कुमारी बज्राचार्यलाई उम्मेद्वार तोकेको छ।
11वटा वडा रहेको तारकेश्वर नगरपालिकामा 35,082 मतदाता छन्। यही प्रसङ्गमा काठमाडौँको तारकेश्वर नगरपालिकाको चुनावी चहलपहललाई लिएर स्थानीय मतदाताहरूसँगको कुराकानीलाई यहाँ जोड्न चाहन्छु।
म नवराज केसी, तारकेश्वर वार्ड नम्बर 7बाट वडा अध्यक्ष
तपाईँको उम्मेदवारी के को लागि?
राप्रपाको उम्मेदवारी दिएको छु। म यो 7 नम्बर क्षेत्र जुन हाम्रो 7 नम्बर वडा पर्छ, यो 7 नम्बर वडालाई अब यहाँ भएका योभन्दा अगाडिका विगतका कुराहरू सबै केही पनि काम राम्रोहरू भएन। मेरो दाइ वडा अध्यक्ष हुनुहुन्छ काङ्ग्रेस पार्टीबाट, मैले सहयोग र समर्थन गरेर योभन्दा 5 वर्ष अगाडि उठाएको थिएँ। यहाँ काहीँ केही उपलब्धि भएन। सबैभन्दा समस्या भने हाम्रो यो तारकेश्वर 7मा खानेपानीको ठुलो समस्या छ। हजुरको वन पन्छीहरू छ, कुनै मान्छेले सेवा सुविधाहरूबाट वञ्चित छन्। हजुरको 2074 सालमा चुनाव जितेको 4-5 दिनपछि भत्काएको बाटो रोडहरू कालो मेन रोड बालाजु गुर्जे भन्ज्याङको बाटो अहिले पनि त्यस्तै अवस्थामा छ। चुनाव जित्नुभयो, उहाँ पदाधिकारीहरूले त्यत्तिकै छोडिदिनु भयो। अहिले हामी कहाँ हेर्न जान सक्नुहुन्छ, अहिले पनि यही अन्धवाई जानु होला, हजुरहरू देख्न सक्नुहुन्छ। यसलाई साथ र समर्थन लिएर म जनताहरूको अगाडि उहाँहरूको सेवा र सुविधा गर्छु। यो 7 नम्बर वडालाई एकदम नमुना बनाउँछु भनेर एकदम लागि परेर राप्रपा नेपालबाट वडा अध्यक्षमा टिकट लिएर, राप्रपाबाट टिकट लिएर म उम्मेदवारी बनेको छु।
एजेन्डाहरू के के हुन् जसले भोट दिनु?
एजेन्डा हजुरको मेरो सर्वप्रथम रहन्छ खानेपानी, अर्को सेकेन्डमा रहन्छ हजुरको मूल बाटो सहायक बाटोहरू, अनि जुन विभिन्न परिवारहरू छन्, वृद्धहरू छन्, यिनीहरूलाई एकदम मैले स्याहार सुसार र हेरचाह विचार गर्नुहुन्छ। र अनि जे मैले पाउँछु वडा अध्यक्ष पद यहाँहरूले मलाई जिताएर माथि पुऱ्याइसकेपछि मेरो सेवा सुविधाहरू सबै अस्वस्थ वृद्ध सबैलाई प्रदान गरिन्छु। र अनि मैले पाउने सवारी साधन नलिकन अब कति रकम पुग्दैन थपेर म एम्बुलेन्स सुविधा सञ्चालन गर्नेछु।
चुनावभन्दा अगाडि आश्वासन त दिने गर्छन्, के तपाईँले जति पनि एजेन्डा छन्, जति पनि गर्छु भन्ने कुराहरू चाहिँ पुरा हुन्छ?
होइन हजुर, मैले यो एजेन्डा म अब राजनीतिमा मैले धेरै भोगेर आएको थिएँ, मैले धेरै गरेको थिएँ, मैले साथ सपोर्ट नेपाली काङ्ग्रेस एमाले माओवादीको सबै हेरेँ, एजेन्डा होइन गरेर पुऱ्याउनु छ। मैले हजुरको यहाँभन्दा माथि चिम्मर पोखरी खानेपानी भन्ने रहेको छ, त्यसमा मैले बाइचान्स मलाई मेरा वडावासी जनताहरूले पराजित गराएर पठाउनु भए पनि म खानेपानी तुरुन्तै आफ्नै लगानीमा पनि सहयोग गरिदिन्छु।
म राजु तिमल्सिना, नेकपा एमालेको 6 नम्बर वडाको वडा अध्यक्षको उम्मेदवार, यो तारकेश्वर नगरपालिका।
तपाईँको उम्मेदवारी किन?
मेरो उम्मेदवारी किनभने नेकपा एमालेसँगै गाँसिएको छ, नेकपा एमालेको उम्मेदवारी हो यो। देश विकास गर्नको लागि, समृद्धिको लागि, राष्ट्रियताको लागि र हरेक पक्ष जनजीविकाको सवालको लागि पनि मेरो उम्मेदवारी हो, नेकपा एमालेको उम्मेदवारी हो।
तपाईँको या वडावासीले तपाईँलाई चाहिँ के एजेन्डाबाट चाहिँ उहाँहरूले भोट हाल्नको लागि चाहने?
योभन्दा पहिला पनि म वडा सदस्य भएर यहाँ चाहिँ काम गरिरहेको र नेकपा एमालेको तर्फबाट म पहिले नै वडा सदस्य थिएँ र वडा सदस्य हुँदाखेरि मैले तमाम यो तारकेश्वरको पनि यो 6 नम्बरको पनि हरेक विकास निर्माण र जनताको जनजीविकाको सवालमा म चाहिँ निरन्तर रूपमा लागिरहेको कारणले र यो चाहिँ 6 नम्बरमा चाहिँ मेरो उम्मेदवारी हो र जनताहरूले भोट हाल्न चाहिरहेछन्, त्यही कारणले हो।
देविका बस्नेत।
तपाईँको उम्मेदवारी के को लागि?
मेरो उम्मेदवारी भनेको नै महिलाहरूको मेन फर्स्टमा त मेरो उम्मेदवारी भनेको महिलाहरूलाई लिएर होइन, महिलाहरूलाई कसरी गर्ने, महिला कतिपय अशिक्षित छन्, शिक्षाको पहिला त म शिक्षितै हो, ऊ पनि शिक्षा हो, म के भन्छ टिचर हो एज होइन, त्यही हुनाले पनि म जसरी भए पनि अरूहरूलाई पनि शिक्षामा टेवा पुर्याउने सोच मेरो सबभन्दा पहिला छ।
हजुर नमस्ते, म चाहिँ यो तारकेश्वर 7 को चाहिँ बागमती प्रदेशको चाहिँ प्रदेश सदस्य हुँ। मेरो नाम चाहिँ दिनेश केसी। म चाहिँ यो भ्रष्टाचार विरुद्धको अभियानमा ज्ञानेन्द्र सरसँग चाहिँ 4 वर्ष भयो म उहाँको चाहिँ सँगसँगै हिँडेर एउटा चाहिँ म भूपू सैनिक भएको कारणले उहाँको सुरक्षाको लागि चाहिँ सुरुदेखिबाट चाहिँ म लागि परेको भएर अब यहाँ चाहिँ अहिले चाहिँ अब यो राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा चाहिँ टिम चाहिँ मैले नेतृत्व गरेर चाहिँ यहाँ टोलीहरूसँग म हिँडिरहेको छु अहिले।
यहाँका यो क्षेत्रको तारकेश्वरको के के समस्या छ?
तारकेश्वर अहिले यो तारकेश्वर 7मा चाहिँ कस्तो छ भन्दाखेरि यो तारकेश्वरभरि नै अब एउटा कस्तो छ भन्दाखेरि यो चाहिँ हरेक ठाउँमा चाहिँ भ्रष्टाचारले चाहिँ लिप्त छ। जुनै अब हामी चाहिँ भोग्यौँ नि, हामीले चाहिँ अब लकडाउन भोग्यौँ, भूकम्प भोग्यौँ होइन, सबै हरेक चिजमा सबै राजनीतिकरण छ। अब यहाँ चाहिँ सबै चाहिँ अब पार्टीहरू चाहिँ यसो गर्छु उसो गर्छु भन्छन्, अवैध रूपमा चाहिँ बालुवा खानीहरू चाहिँ निकालिरहेछ। खेती किसानी अब चाहिँ गर्दाखेरि पनि एउटा चाहिँ खोलाबाट चाहिँ पानी लगाएर चाहिँ खेती गरेर खान्छु भन्दाखेरि पनि पाएको छैनन्। हरेक ठाउँमा चाहिँ बालुवाको वासिङ दुनियाँ सबै सेटिङ मिलाएर प्रहरीहरूदेखिबाट सबैजना मिलेर यसरी सेटिङ मिलाएर चाहिँ अब खोलामा पानी अहिले सबै पुरै चाहिँ लेदो त्यो पाङ्गो माटो। एकपल्ट चाहिँ हामी चाहिँ यसरी चाहिँ यहीँकै चाहिँ एउटा चाहिँ अङ्कल चाहिँ बित्नु भएको थियो। त्यसरी हामी जाँदाखेरि पनि मलामी लिएर जाँदाखेरि पनि त्यहाँ त्यो घाटमा जाँदाखेरि पनि त्यहाँ चाहिँ हजुरको चाहिँ के भन्दाखेरि अब त्यो लासै चाहिँ त्यहीँ गाडेर मान्छे गाडेर लासै त्यहीँ झऱ्यो। त्यो हुँदाखेरि पनि यहाँ अब सबै निकायहरूलाई अब पहिलाको चाहिँ अब अध्यक्षदेखि काङ्ग्रेसको चाहिँ वडा अध्यक्ष हुनुहुन्छ, अध्यक्ष सदस्य सबै मेयरसम्म चाहिँ हामीले चाहिँ गऱ्यौँ। अब 2 दिन चाहिँ वासिङ बन्द गर्छ, त्यसपछि चाहिँ अनि फेरि चाहिँ सुचारू भयो। अब भूकम्प जाँदाखेरि पनि अब पालहरू यताउता के पनि यहाँ वितरण सबै चाहिँ को आफ्नो चाहिँ अब जो चाहिँ अलि निमुखा गरिब छन् उहाँहरूलाई चाहिँ अब के पनि टेवाहरू के पनि पुगेन, सबै आफ्नो कार्यकर्ताहरूलाई मात्र चाहिँ घर घरमा चाहिँ पुग्ने भयो पालहरू। मान्छेहरू चाहिँ अब खान नपाएर एउटा चाहिँ पालको एउटा ओत नपाएर चाहिँ सडकमा चाहिँ बसेका थिए। त्यो कारणले चाहिँ अनि यहाँ चाहिँ एकदम पीडित छन् यहाँको जनताहरू। यहाँ चाहिँ भ्रष्टाचारले एकदम लिप्त छ। मान्छेहरू सबै चाहिँ अब म यसो गर्छु उसो गर्छु भन्छ 40 वर्ष 30-40 वर्षसम्म त हामीले हेऱ्यौँ नि, राजनीति हेऱ्यौँ, सबै हेऱ्यौँ। अहिलेसम्म सबै भएको कल कारखाना देश सबै बेचेर खाए। त्यो कारणले चाहिँ अहिले युवाहरू सबै लागेर चाहिँ एउटा राजेन्द्र लिङ्गदेन चाहिँ पार्टीको अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेन चाहिँ एउटा उहाँको एजेन्डा बोकेर चाहिँ हामी यसरी चाहिँ अहिले हिँडिरहेछौँ।
मेरो नाम रवि महर्जन हो। तारकेश्वर वडा नम्बर 2 हो। तारकेश्वर अब 6 भन्नु पऱ्यो यहाँको चाहिँ ऊ भन्नु।
तपाईँ कस्तो खालको जनप्रतिनिधि चाहनुहुन्छ?
अब प्रतिनिधि भनेको त त्यही त हो नि, जसले राम्रो काम गर्यो त्यसलाई दिने हो, अरू त त्यस्तै हो नि। अब सेवा सुविधा भने बाटोघाटो होइन, सबैको राम्रो गर्नु पऱ्यो। पानीको अब यहाँ विकसित छैन, पहिला पानीको विकसित गर्नु पऱ्यो, त्यस्तै हो।
के के समस्या छन् यता?
यहाँ त खासै त्यति समस्या छैन, पानीको मात्रै हो।
म कृष्णप्रसाद घिमिरे, म तारकेश्वर 3 मा बस्छु।
तपाईँ कस्तो खालको जनप्रतिनिधि चाहनुहुन्छ?
हाम्रो जनप्रतिनिधि मेरो वडाबाट तपाईँको शेष कुमार तामाङ वडा अध्यक्ष हुनुहुन्छ, अरू सदस्यहरूमा हुनुहुन्छ।
तारकेश्वरमा चाहिँ के खालका समस्याहरू छन्?
तारकेश्वरमा समस्याहरू त धेरै चिजका समस्याहरू छन्। अब जस्तै अब बाटोहरूको पनि समस्या नै छ होइन। अब मेन बाटो एउटा पासाङ लामो राजमार्ग, पहिलाको पुरानो राजमार्गभन्दा अहिले अरू त्यसैलाई पनि खाल्डाखुल्टी पुर्नेसम्म पनि हाम्रो नेताहरू छैनन् अहिलेसम्म। अब बाटोहरू चौडा गर्नुपर्ने, एक्सिडेन्ट नभएको कारणले एक्सिडेन्टहरू हुनेदेखि आदि इत्यादि भएको छ। अब खानेपानीको त्यस्तै समस्या छ। जनताहरूले दुःख पाउने कुरो त पाइरहेका छन्। जो जुन जतिवटा जोगी आए त्यति कान्चेरिया भने जस्तो अहिलेसम्म तपाईँको विकासबाट अगाडि बढेका छैन।
चुनाव अगाडि चाहिँ जनतालाई धेरै आश्वासन दिन्छन् उम्मेद्वारहरूले, चुनावपछि केही गर्दैनन्, किन?
अब त्यो एउटा कस्तो भन्नुहुन्छ भने अब यसलाई एउटा परिपाटी जस्तै एउटा त्यस्तै भइसक्यो हाम्रो देशमा। जे बोले नि हुने, जे जसरी पनि एउटा त्यो कुर्सीको लागि जे बोल्दा पनि हुने, अनि पछि गएपछि चाहिँ बिर्सिने। हिजोका विगतदेखि नै अहिलेसम्म त्यस्तै त्यस्तै देखिँदै आयो। अब हामीलाई ती कुराहरू अब चित्त बुझ्दैन, नबुझेर थोरै मान्छेले उठाएको आवाज चाहिँ ठाउँसम्म पुग्दो रहेछ। हामी त्यो आवाज उठाउनेमा छौँ, उठाएका छौँ हामीले।
दर्शकवृन्द, यसपटकको स्थानीय तहको निर्वाचनमा समावेशीकरण र सामुदायिक सरोकार बाक्लो ढङ्गले उठेको छ। खास गरेर विभिन्न जातीय संस्था तथा अभियन्ताहरूले सीमान्त समुदायहरूको सरोकारलाई उठाउँदै आएका छन्। यही क्रममा सुनुवार समुदायको सरोकार राख्ने क्रममा आज आदिवासी अभियन्ता बिमला सुनुवारसँगको कुराकानी यहाँ राख्न चाहन्छु। साथमा हुनुहुन्छ सहकर्मी मायालु तामाङ।
आदरणीय दर्शकवृन्द, स्थानीय तह निर्वाचन विशेष कार्यक्रमको कुराकानीमा आजका अतिथि हुनुहुन्छ आदिवासी अभियन्ता बिमला सुनुवार। इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालको स्थानीय तह निर्वाचन विशेष कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो स्थानीय निर्वाचन विशेष कार्यक्रमको यो विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ तपाईँलाई म जातित्वको बारेमा केही कुराहरू सोध्न चाहन्छु। तपाईँ सुनुवार समुदायबाट हुनुहुन्छ होइन?
हजुर।
सुनुवार जाति भनेको चाहिँ कस्तो किसिमको जाति हो, हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
सुनुवार जातिहरू विशेष गरी यति बेला सुनुवार जातिहरू त एक प्रकारले चिरपरिचित जातिहरू हो। आदिवासी जनजातिहरूमध्येको एक चाहिँ सुनुवार जाति पनि हो। सुनुवार जातिको आफ्नै भाषा, आफ्नै वेशभूषा, आफ्नै संस्कृति, आफ्नै भाषा, आफ्नै मौलिक चाहिँ संस्कार संस्कृति भएको एउटा आफ्नो आदिवासी जनजातिहरू हो सुनुवार जाति चाहिँ। यो जाति विशेष गरी नेपालको पूर्वी क्षेत्रमा बसोबास गरेको छन्। विशेष रामेछाप, ओखलढुङ्गा, दोलखा, सिन्धुलीमा पुरानो पुर्ख्यौली थलो भए पनि अहिलेको अवस्थामा चाहिँ नेपालको विभिन्न ठाउँमा लगभग 77वटा जिल्लामा भनौँ त्यतिमा बसोबास गर्ने आदिवासी जनजातिहरू मध्येको एक जाति सुनुवार जाति हो, जुन अहिले चाहिँ फेरि नेपालमा मात्रै नभएर कामको सिलसिलामा विभिन्न आफ्नो पेसा व्यवसायको सिलसिलामा विदेशको पनि विभिन्न ठाउँमाहरू सुनुवार जातिहरू बसोबास गरेको पाइन्छ।
सुनुवार जाति र राई जातिको चाहिँ के सम्बन्ध छ?
सुनुवार जाति र राई जाति भनेर चाहिँ सेमी इन्टरकास्ट हो भन्नेमा चाहिँ हामी भन्ने गर्छौँ, किनभने एउटै किराँत, राई पनि किराँत हो, सुनुवार पनि किराँत हो, तर सुनुवार जाति र राई जाति फरक फरक आफ्नो आफ्नो मौलिक संस्कार संस्कृति भएको फरक फरक आदिवासी हो।
मैले किन यो प्रश्न तपाईँलाई गरेको भने कतिपय सुनुवारहरूले चाहिँ थर राई लेख्ने गरेको भेटिन्छ होइन, अहिले पनि त्यो छ। कसरी चाहिँ सुनुवारहरू राई भयो, किन चाहिँ यसरी आफ्नो थर चाहिँ नागरिकतामा थर चाहिँ राई लेखियो त?
यो चाहिँ विशेष गरेर पहिला पहिला काठमाडौँमा आउँदाखेरि हाम्रो त सुनुवारहरू त सुनुवार राईहरू जो पनि भनौँ पूर्वी नेपालतिर बसोबास गर्ने जातिहरू विशेष गरी काठमाडौँमा अध्ययनको सिलसिलामा, कामको सिलसिलामा काठमाडौँतिर आउँदाखेरि चाहिँ यहाँनिर सुनुवार भनेको चाहिँ सुनुवार राई भनेर विभिन्न जाति छुट्टै छुट्टै जाति पहिचान भएको जाति भए पनि किराँत भएको कारणले गर्दाखेरि कि हामी पनि मान्छेलाई चिनाउँदाखेरि सुनुवार भनेको के जाति हो भन्दाखेरि सुनुवारहरू राईहरू जस्तै भनेर भन्ने गर्दाखेरि त्यसरी राईहरू लेखाउने गरिएको हो। राई जसले चाहिँ आफ्नो चाहिँ डिस्क्राइब गर्न सक्नुहुन्न भन्दा पनि बुझाउनलाई गाह्रो है, एउटा बुझाउने सजिलो तरिका खोजेर चाहिँ राई हो भनेर लेख्ने गर्नुभएको हो। तर वास्तवमा सुनुवार र राई चाहिँ फरक फरक जाति हो। उहाँहरू सेमी इन्टरकास्ट हो, तर सुनुवार छुट्टै जाति, राई छुट्टै जाति हो। सुनुवारको आफ्नै भाषा, वेशभूषा, मौलिक संस्कार संस्कृति हुन्छ, राईहरूको आफ्नै हुन्छ। त्यति हुँदा हुँदा पनि सेमी इन्टरकास्ट चाहिँ हो।
अहिले स्थानीय निर्वाचनको माहौल छ, सुनुवार जातिबाट चाहिँ अहिलेसम्ममा चाहिँ यो अहिलेको स्थानीय निर्वाचनमा कतिजनाले उम्मेदवारी पाएका छन्, तपाईँसँग केही जानकारी छ?
उम्मेदवारी पाउनु भएकोमा यसपालि चाहिँ विभिन्न यो स्थानीय चुनावमा गणतन्त्र आएपछिको दोस्रो निर्वाचन हो यो स्थानीय निर्वाचन। यसमा चाहिँ पहिला पहिलाको चुनावभन्दा यसपालि चाहिँ अलिकति बढी चाहिँ सुनुवारहरूले उम्मेदवारी पाउनु भएको छ, टिकट पाउनु भएको छ। तर पनि टिकट पाउँदा पाउँदा पनि ट्याक्कै यतिजना भन्दा पनि हाम्रो यसपालि अलिक धेरै नै पाउनु भएको छ। जस्तै ओखलढुङ्गामा रामेछापको उमाकुण्ड गाउँपालिकामा प्रमुख पाउनु भएको छ, त्यसै गरी गोकुलगङ्गा गाउँपालिकामा प्रमुख पाउनु भएको छ, ओखलढुङ्गाको मेलुङमा प्रमुख पाउनु भएको छ, मेलुङको वडा अध्यक्षमा पाउनु भएको छ। त्यसै गरेर अरू अरू रामेछाप र ओखलढुङ्गा सिन्धुलीको चाहिँ फिकल गाउँपालिकामा चाहिँ वडा अध्यक्षको उम्मेदवारी पाउनु भएको छ, टिकट पाउनु भएको छ। त्यसरी पहिलाको भन्दा अलिकति धेरै टिकट पाउनु भएको छ। तर यो भन्दा भनिरहँदा पनि महिलाहरूले चाहिँ यो अवस्थामा पनि महिलाहरूले चाहिँ एकदमै न्यून, पुरुषहरूको तुलनामा महिलाहरूले एकदमै न्यून चाहिँ टिकट पाइरहनु भएको छ। पाए पनि एक ठाउँ बाहेक, एका दुई ठाउँ बाहेक अन्त चाहिँ उपप्रमुख अथवा सदस्य, महिला सदस्य त्यस्तोहरूमा पदहरूमा मात्रै महिलाहरूले पाइरहनु भएको छ। तर पनि सन्तुष्टि हुने ठाउँ कहाँ छ भन्दाखेरि जित्ने नजित्ने आफ्नो ठाउँमा छ। सबैजनाले जित्ने कोसिस गर्नुहुन्छ भन्ने कुरा मलाई लाग्छ। जुन जुन पार्टीबाट आउनु भएको छ सबै सुनुवारले जित्नुहुन्छ, जित्ने कोसिस गर्नुहोस् भन्ने पनि शुभकामना दिन चाहन्छु म। जितेर सबै सुनुवारलाई मात्रै नेतृत्व होइन, अरू अरू गाउँको सबै स्थानीय तहमा स्थानीय जनताको नेतृत्व गर्नुहुन्छ भन्ने कुरा मलाई लाग्छ। तर पहिलाको भन्दा केही मात्रामा यसपालि उम्मेदवारी बढेको छ।
हजुर, तपाईँले महिलाको सङ्ख्या त कम भन्नुभयो। तपाईँ विगत लामो समयदेखि आदिवासी जनजाति महिला आन्दोलनमा पनि तपाईँ हुनुहुन्छ होइन?
हजुर।
आदिवासी महिलाहरूको चाहिँ सहभागिता अहिलेको निर्वाचनमा कस्तो छ, तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ यसलाई चाहिँ?
महिलाहरूको सहभागिता विगतको भन्दा अलिकति बढेको त महसुस भइरहेछ मलाई। म आफैलाई पनि, मैले आफैले अध्ययन गर्दा, मैले आफैले हेर्दा, पत्र पत्रिका हेर्दा, समाचारहरू थाहा पाउँदा, मैले आफू व्यक्तिगत रूपमा पनि बुझ्दाखेरि चाहिँ विगतको भन्दाखेरि केही बढी सहभागिता भएको छ। तर पनि जति हुनुपर्ने हो, मलाई के लाग्दैन भने जति हुनुपर्ने हो त्यति चाहिँ भइरहेको छैन। यो हुनुको कारण चाहिँ एउटा चाहिँ महिलाहरू, सुनुवार महिलाहरू राजनीतिमा त्यति चासो राखेको देखिँदैन। हामीलाई पनि, म आफैलाई पनि पहिला पहिला चाहिँ के लाग्थ्यो भन्दा जुन बेला म राजनीति गर्नु सुरु गर्नु पर्थ्यो, विद्यार्थी कालदेखि राजनीति गर्नु सुरु गर्नु पर्थ्यो, त्यति बेला मैले के राख्थेँ भने होइन, मैले मेरो जातिको लागि मात्रै काम गर्नुपर्छ, राजनीतिक चाहिँ अलिकति पछाडि हो, राजनीतिकलाई चाहिँ राजनीति गऱ्यो भने चाहिँ यो चाहिँ अलिकति राम्रो हुँदैन होला, राजनीतितिर गइन्छ होला, जातीय काममा राम्रो गरिँदैन होला भन्ने चेतना जुन छ नि, भन्ने खालको जुन मनस्थिति छ, त्यो मनस्थिति चाहिँ अहिलेको अवस्थामा अलिकति चेन्ज भएर आएको छ। स्थानीय तहमा होस्, केन्द्रीय लेभलमा होस्, जुनसुकै क्षेत्रमा चाहिँ हामीले राजनीति गरिएन भने, राजनीतिक पार्टी यो बहुदलीय पार्टी व्यवस्था भएको हुनाले त्यो राजनीति गरिएन भने चाहिँ हामी नीति निर्माणको तहमा पुग्न सक्दैनौँ। नीति निर्माणको तहमा पुग्न सकिएन भने हाम्रो आफ्नो अनुसारको नीति लेखाउन सक्दैनौँ, आफ्नो अनुसारको नियम बनाउन सक्दैनौँ। त्यो भएको हुनाले हामीले चाहिँ यो राजनीतिमा चाहिँ सहभागिता हुनुपर्छ भन्ने खालको चेतना चाहिँ अहिले चाहिँ महिलाहरूमा पनि र सुनुवारहरूमा पनि आएको जस्तो मलाई लाग्छ।
आदिवासी महिलाकै कुरा गर्नु पर्दाखेरि चाहिँ अब अहिलेकै निर्वाचनमा हेर्ने हो भने दलित महिलाको कोटा चाहिँ सुनिश्चित गरिएको छ होइन, तर आदिवासी महिलाको कोटा कहीँ पनि छैन। संविधानमा पनि आदिवासी महिलालाई त्यस्तो विशेष इङ्गित गरेर केही व्यवस्थाहरू आदिवासी महिलालाई नै भनेर पनि छैन होइन। अब हामी आदिवासी महिलालाई महिला भनेर गोलमोटल समग्र महिलामा हालिदिएको छ। यसले गर्दा चाहिँ अब अहिलेको स्थानीय निर्वाचनमा आदिवासी महिलाहरूले चाहिँ आफ्नो अवसरहरू चाहिँ गुमाउनु परेको अवस्थाहरू छ। यसलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ?
हामीले विगत धेरै वर्ष अगाडि, विगतको धेरै वर्ष अगाडिदेखि जति बेलादेखि आदिवासी जनजातिहरूको आवाज उठाउन थालेको थियौँ, त्यति बेलादेखि नै आदिवासी जनजाति महिलाहरूलाई चाहिँ महिला मात्रै भनेर हुँदैन कि यो चाहिँ आदि महिला मात्रै विभेदमा परे, महिला भनेर विभेदमा मात्रै परेको छैन कि आदिवासी जनजाति महिलाहरू चाहिँ विभिन्न त्यस तीन प्रकारबाट चाहिँ तिन चार प्रकारबाट चाहिँ विभेदमा परेको हुन्छ। महिलाहरू एक प्रकारमा विभेदमा पर्यो भने आदिवासी जनजाति महिलाहरू तीन प्रकारमा विभेदमा परेको हुन्छ। 62-63को चाहिँ आन्दोलनमा पनि आदिवासी जनजातिहरूले उठाएको आवाज, पार्टीहरूले पनि आश्वासन दिएको आवाजहरू, उहाँहरूले पनि त्यति बेलाको कुरा भए पनि जनजातिलाई चाहिँ जनजाति महिलालाई पनि छुट्टै चाहिँ कोटा चाहिँ रिजर्भ गर्नुपर्छ, छुट्टै कोटा चाहिँ सुनिश्चित गर्नुपर्छ। जस्तै जनजाति महिलाहरूलाई पनि अरू सरह ल्याउनलाई चाहिँ अवसर दिनुपर्छ भन्ने जुन खालको नारा थियो, त्यो खालको नाराहरूले चाहिँ पछि काम गरेन। उहाँले त्यो राजनीतिक पार्टीहरूले पनि त्यो खालको काम गरेको देखिँदैन। तर के गर्नुपर्छ भन्दाखेरि जनजाति महिलाहरू चाहिँ महिला भएको कारणले, जनजाति भएको कारणले र जनजाति महिला भएको कारणले चाहिँ विभेदमा परेको हुन्छ। उहाँहरूले चाहिँ कुनै पनि मान्छेलाई त्यहाँ पारी पुग्नु छ दौडेर दौडाउने चाहिँ भारी बोकाएर दौडाउनु र रित्तै मान्छे दौडिनु फरक हुन्छ। जनजाति महिलाले चाहिँ त्यसरी विभेद परिरहेको बेला होइन, जनजाति महिलाले एक त विभेदमा परेको भए पारिएको भएर जनजाति महिलाले चाहिँ शिक्षाको क्षेत्रमा पनि पछाडि हुनुहुन्छ, अझै स्वास्थ्यको क्षेत्रमा पनि पछाडि हुनुहुन्छ, अझै आर्थिक क्षेत्रमा पनि पछाडि हुनुहुन्छ। त्यो सबै महिलाहरूसँग कम्पिट गर्नलाई त बराबर लेभलमा लिएर बल्ल समानतामा लिएर पो बल्ल चाहिँ कम्पिट गराउन सक्नु पर्यो नि। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ अलिकति अवस्था अहिले चाहिँ जनजाति महिलाहरूकोले चाहिँ यो कारणले गर्दाखेरि उहाँहरू पछाडि पर्नु भएको छ। उहाँहरूले अझै पनि उहाँहरू आफ्नो चाहिँ लक्ष्यमा पुग्न सक्नु भएको छैन, अरू महिलाहरूसँग कम्पिट गर्नु सक्नु भएको छैन। एटलिस्ट दलित महिलाहरू जस्तै जनजाति महिलालाई पनि रिजर्भ गरिदिएको भए त उहाँहरू पनि केही समय, हामी यसो भन्दैनौँ कि जनजाति महिला हामीले कुरा उठाइरहँदाखेरि हामी यसो भन्दैनौँ कि सधैँभरि चाहिँ हामीलाई रिजर्भसिप चाहिन्छ भनेर भन्दैनौँ नि। किनभने जति बेलासम्म ऊ सक्षम हुँदैन त्यति बेलासम्म चाहिँ रिजर्भसिप भयो भने त सक्षम भएपछि बल्ल कम्पिट गर्न सक्छ नि। त्यस्तो खालको भएको भएर अहिले चाहिँ यसले गर्दाखेरि जनजाति महिलाहरूलाई अलिकति असर परेको जस्तो हामीलाई म महसुस गर्छु। किनभने त अरू महिला सरह जनजाति महिला पनि त्यहाँ पुग्नु सक्ने क्षमता हुनुको लागि कतिपय महिलाकोमा होला, एका दुई महिलाकोमा होला, तर समान रूपमा सबै जनजाति महिलाकोमा त्यो अवस्था नभइसकेको देखिन्छ। त्यो हुँदासम्म चाहिँ त्यो अवसर दिएको भए अझ योभन्दा धेरै सहभागिता हुन्थ्यो, योभन्दा धेरै माथि पुग्न सक्नुहुन्थ्यो, योभन्दा धेरै चाहिँ आफ्नो नीति निर्माणको तहमा पुग्न सक्नुहुन्थ्यो, धेरै काम हुन सक्थ्यो भन्ने कुरा चाहिँ मलाई लाग्छ।
अहिले हेर्दाखेरि स्थानीय तहमा मात्रै होइन, राज्यको विभिन्न तह, प्रशासनिक क्षेत्रमा, राजनीतिमै पनि, अब राजनीतिमै पनि जनजाति महिलाको सहभागिता कमको कुरा त हामीले गरि नै सक्यौँ होइन। यी सबै क्षेत्रमा सहभागिता कम हुँदाखेरि चाहिँ महिलाहरूले, जनजाति महिलाहरूले चाहिँ कस्तो खालको समस्याहरू भोग्नु परेको छ?
जनजाति महिलाले चाहिँ आफ्नो सहभागिता कम हुँदाखेरि त विभिन्न किसिमको समस्याहरू भोग्नु परेको छ। आर्थिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, आफ्नो चाहिँ कल्चरल क्षेत्रमा सबैमा समस्याहरू भोग्नु परेको देखिन्छ। किन भन्दाखेरि जनजाति महिलाहरू चाहिँ जो चाहिँ राजनीतिमा सहभागिता हुनुपर्ने, स्थानीय लेभलमा, केन्द्रीय लेभलमा सहभागिता हुनुपर्ने, त्यो चाहिँ उहाँहरूले अवसर नपाएको हुनाले पछाडि परिरहनु भएको छ। अवसर पाउनुभयो भने त यस्तो छैन कि सुनुवार महिलाहरू, जनजाति महिलाहरू जो पनि जनजाति महिलाहरू पनि यतिको चाहिँ अरू महिलाहरू सरह चाहिँ अवसर पाउनुभयो भने उहाँहरू सरह नेतृत्व गर्न सक्नुहुन्छ, उहाँहरू सरह नीति निर्माण चाहिँ गर्न सक्नुहुन्छ, उहाँहरू सरह सबैजनालाई चाहिँ आफ्नो क्षमता देखाएर आफ्नो क्षमताले चाहिँ उहाँले नेतृत्व गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। जनजाति महिलाहरू पनि त्यो सक्षम हुनुहुन्छ, तर त्यसको लागि चाहिँ उहाँहरूलाई अवसर चाहिन्छ। अवसर भएन भने त, अवसर आफ्नो क्षमता देखाउने ठाउँै भएन भने त कसरी उहाँले क्षमता देखाउने र भन्ने प्रश्न आउँछ यसमा।
अब तपाईँ त आदिवासी जनजाति महिला महासङ्घमा पनि लामो समय काम गर्नुभएको छ होइन, त्यो अनुभवलाई हेर्दा पनि अबको दिनहरूमा चाहिँ आदिवासी जनजाति महिलाहरूलाई राज्यको विभिन्न तहमा, राजनीतिक क्षेत्रमा र विभिन्न राज्यका तहहरूदेखि सबै क्षेत्रमा, स्थानीय तहमा महिलाहरूको सहभागिता बढाउनको लागि चाहिँ जनजाति महिला सङ्घ संस्थाहरूको भूमिका चाहिँ के रहन्छ?
महिलाहरूलाई अगाडि बढाउनुको लागि जनजाति सङ्घ संस्थाहरूको भूमिका पनि धेरै महत्त्वपूर्ण छ। किनभने हामीलाई कुनै पनि ठाउँमा पुग्नको लागि कसैले चाहिँ अवसर पाएन भने त्यो ठाउँमा पुगेर उहाँले आफ्नो क्षमता देखाउने चाहिँ मौका हुँदैन भनेर मैले अघि नै पनि भनेँ। जनजातीय सङ्घ संस्थाहरूले अहिलेसम्म पनि कतिवटा जनजाति सङ्घ संस्थाहरू हामीसँग छन्, आदिवासी जनजातिहरूको आफ्नो संस्थाहरू छन्, आफ्नो जातीय संस्थाहरू छन्, त्यसमा पनि महिलाको चाहिँ नेतृत्व कम देखिन्छ। यहीँबाट सुरु गर्नुपर्छ। हामीले चाहिँ राज्य स्तरमा अथवा नेतृत्व तहमा पुर्याउनुको लागि, नीति निर्माणको तहमा पुर्याउनुको लागि, महिलाहरू अगाडि बढाउनुको लागि त हामीले त सुरुमा त आफ्नैबाट सुरु गर्नुपर्यो। जनजाति सङ्घ संस्थाहरूले पनि त्यो अभियान सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने त्यहाँ पनि उपाध्यक्षसम्म पुग्यो संस्था, जातीय संस्थाकै कुरा गरौँ न, उपाध्यक्षसम्म पुग्यो, त्यसपछि अध्यक्ष हुने बेलामा एकदम कोही कोही महिलाहरू पुग्नुभयो भने छुट्टै कुरा, तर एकदम कसरत चाहिँ गर्नुपर्ने, एकदम महिला भएको कारण नेतृत्व गर्नु सक्दैन भन्ने टाइपको चाहिँ त्यस्तो खालको भर्सन आउने, त्यस्तो भएको हुनाले सजिलै जति पुरुषलाई सजिलो हुन्छ त्यति महिलालाई चाहिँ सजिलो भएको देखिँदैन। हाम्रो यो पितृसत्तात्मक सोच भएर होला, जनजातिमा पितृसत्तात्मक सोच कम भए पनि त्यो इन्फ्लुएन्स चाहिँ अलिअलि बसेकै हुन्छ। त्यो जनजाति संस्थाहरूले चाहिँ त्यो कुरालाई चाहिँ हटाएर महिलाहरूलाई नै अगाडि चाहिँ हामीले यो होइन कि महिलालाई मात्रै अगाडि सार्नुपर्छ, म त्यो भन्न खोजेको पक्कै पनि होइन। महिला पुरुष सबैजनालाई समान अधिकार दियो भने, समान चाहिँ अवसर दियो भने पक्कै पनि गर्न सक्नुहुन्छ। त्यो काम चाहिँ हामीले हाम्रो संस्थाबाट सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने हाम्रो संस्थाबाट सुरु गरिएन भने नेतृत्वमा पुग्न सक्दैन। महिला मान्छेलाई हेरेर, बाहिरी आवरण हेरेर चाहिँ यो मान्छेले नेतृत्व गर्न सक्छ, उसले नेतृत्व गर्न सक्दैन भन्ने खालको गऱ्यौँ भने चाहिँ हाम्रो चाहिँ अब अवसर अलिकति चाहिँ पछि नै हुन्छौँ जस्तो मलाई लाग्छ। किनभने हामीले हाम्रै संस्थाबाट जस्तै जनजाति महासङ्घ भयो, आफ्नै जातीय संस्थाहरू भयो, विभिन्न अरू सङ्घ संस्थाहरू भयो, जहाँ पनि नेतृत्व चाहिँ महिलालाई दिएर त्यसको लागि चाहिँ अलिकति सबैजनाले चाहिँ कम्प्रोमाइज गर्ने, सबैजनाले चाहिँ कोसिस गर्ने, सबैजनाले सहयोग गर्ने गर्नुभयो भने त पक्कै पनि माथि पुग्नुहुन्छ। त्यसले गर्दा नै चाहिँ राज्य स्तरमा पुग्ने, राज्यको अरू लेभलमा चाहिँ महिलाहरू जाने, अरू महिलाहरूसँग बराबर कम्पिट काम गर्न सक्ने, पुरुषहरूसँगै बराबर काम गर्न सक्ने, नेतृत्व गर्न सक्ने महिलाहरू जन्मिनुहुन्छ जस्तो लाग्छ। यो अवसर पाउनुभयो भने पक्कै जनजाति महिलाहरू पनि त्यति कम छैन कि नेतृत्व गर्न नसक्ने छैन। जनजाति महिलाहरू एकदमै सक्षम हुनुहुन्छ, त्यसको लागि चाहिँ उहाँहरूलाई अवसर चाहिन्छ।
अब फेरि सुनुवारमै म फर्किन चाहन्छु होइन।
अब आदिवासी जनजाति भनेको आफ्नो प्रथा परम्परा छुट्टै भएको जाति हो होइन। प्रथा परम्पराको कुरा गरिरहँदाखेरि हामी चाहिँ अब आदिवासीहरूको अब प्रथाजनिक संस्थाको कुरा गरौँ। सुनुवारहरूको चाहिँ प्रथाजनिक संस्था के हो र पहिला कस्तो भूमिका थियो प्रथाजनिक संस्थाको, अहिले चाहिँ कस्तो छ?
सुनुवारको चाहिँ अहिले चाहिँ हामीले आफ्नो जातीय संस्थाको रूपमा, छात्र संस्थाको रूपमा सुनुवार सेवा समाजलाई मान्छौँ। प्रथाजनिक संस्था पनि सुनुवार सेवा समाजले नै अगाडि बढाइरहनु भएको छ। पहिला पनि सबै सुनुवारहरूलाई गोलबद्ध गर्ने, आफ्नो संस्कार संस्कृतिहरूलाई जगेर्ना गर्नेदेखि लगेर आफ्नो पहिचानलाई चाहिँ अगाडि बढाउने काम चाहिँ सुनुवार सेवा समाजले गरेको छ र त्यो संस्थाले नै गर्नुपर्छ जस्तो मलाई लाग्छ। सबैलाई चाहिँ परम्परागत संस्था भएको हुनाले योले चाहिँ जातीय संस्था, परम्परा जातीय आफ्नो मातृ संस्था भएको हुनाले सबैजनाले चाहिँ यसलाई चाहिँ यो मार्फत नै अगाडि बढिरहनु भएको छ। यसको भूमिका चाहिँ एकदम अहिले पनि सबै सुनुवारहरूलाई गोलबद्ध गराउने, राजनीतिक हिसाबले होस्, आर्थिक हिसाबले होस्, अरू राजनीतिक हिसाबले, अरू अरू हिसाबले छुट्टै छुट्टै संस्था भए पनि सुनुवार सेवा समाज भनेको चाहिँ एउटा संयुक्त साझा सबै सुनुवारहरूको, सबै सुनुवार अटाउने, पूर्वदेखि पश्चिमको सबैको, त्यसपछि सबै जातिको, सबै राजनीतिक पार्टीको, सबै खालको सुनुवारहरूको चाहिँ साझा संस्था सुनुवार सेवा समाज हो। अब यसले नै अगाडि बढाइरहेको छ।
महिलाको नेतृत्व चाहिँ कस्तो छ? नेतृत्व र सहभागिता पहुँच चाहिँ कस्तो छ संस्थामा चाहिँ?
सुनुवार सेवा समाजमा पनि अब मैले अघि नै भनिहालेँ, सबै आदिवासी जनजातिहरूको हुन त कसैले पनि भन्नु, आदिवासी जनजाति सङ्घ संस्थाहरूमा कसैले पनि भन्नुहुन्न सुनुवार महिला नेतृत्व जानुहुन्न भनेर त कसैले पनि भन्नुहुन्न। तर हामीले व्यवहारमा आउँदाखेरि, हामीले प्र्याक्टिस गरेर ल्याउँदाखेरि, हाम्रो अहिलेसम्म आउँदाखेरि चाहिँ अहिलेसम्म सुनुवार महिला समाजमा नेतृत्व, सुनुवार महिला समाजको, सुनुवार महिलाको नेतृत्व छैन। सुनुवार सेवा समाजमा सुनुवार महिलाको नेतृत्व हुन आवश्यक छ, अब हुनुपर्छ भन्ने हामीलाई लाग्छ। म आफै पनि उपाध्यक्षसम्म चाहिँ मैले नेतृत्व गरे हो। अब अझै पनि हुनुहुन्छ, अझै पनि उपाध्यक्ष महिलाहरू नै हुनुहुन्छ, कोषाध्यक्ष महिला हुनुहुन्छ होइन। तर अध्यक्षमा चाहिँ महिलाले गर्नुभएको छैन। अब चाहिँ आवश्यक भयो। अब चाहिँ त्यो गर्नको लागि सुनुवार दाजुभाइहरूले पनि सहयोग गर्नुपर्छ, सुनुवार महिला आफै पनि तत्पर हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने सबै सधैँ कसैले ल ल त्यो गर भनेर पनि कसैले दिन्न होइन। म गर्छु भनेर झगडा गर्ने कुरा पनि हुन्न। सबैजनाको समझदारीमा अब चाहिँ म बेला भयो, अब चाहिँ नेतृत्व, अबको नेतृत्वहरू चाहिँ सुनुवार महिलालाई पनि दिएर चाहिँ अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्छ। अहिलेसम्म चाहिँ नेतृत्वैमा चाहिँ मुख्य नेतृत्वमा चाहिँ हुनुहुन्न, तर माथि माथि नेतृत्व त गरिरहनु भएको छ। त्यस्तो विभेद नै चाहिँ अब भएको देखिन्न, विभेद नहुँदा नहुँदा पनि नेतृत्वमा पुग्न सकेको छैन।
अब विगतलाई निहाल्ने हो भने आदिवासी जनजाति समुदायभित्र चाहिँ घरमुलीको रूपमा चाहिँ महिलाहरू भेटिन्थ्यो, जस्तो हजुरआमाहरू घरमुली हुन्थ्यो पहिला होइन। त्यो प्र्याक्टिस अहिले आएर अब हाम्रोदेखि हाम्रोभन्दा अलि तलको पिँढीसम्म आइपुग्दाखेरि चाहिँ त्यो प्र्याक्टिस चाहिँ एकदमै न्यून हुँदै गइरहेको अवस्था छ, हामी देख्छौँ पनि। यो चाहिँ अब किन भएको होला जस्तो लाग्छ? गैर आदिवासी जनजातिहरूको प्रभावले हो कि जुन हाम्रो थियो नि त प्रथाजनिक संस्था पहिला मुखिया प्रणालीदेखि सबै थियो र घरमुली चाहिँ महिला, घर व्यवहार चाहिँ प्रमुख महिलाले धान्ने जुन परम्परा थियो आदिवासी समुदायमा, त्यो चाहिँ एकदमै कम हुँदै आइरहेको अवस्था छ अहिलेको अवस्थामा। तपाईँ सङ्घ संस्थामा पनि धेरै समय बस्नु भएको छ, त्यो हिसाबले हेर्दाखेरि यो घट्दै गइरहेको क्रम चाहिँ के कारणले जस्तो लाग्छ तपाईँलाई? यसले गर्दाखेरि हाम्रो जुन आफ्नो प्रथम के अरे आफ्नो प्रथा र परम्परालाई चाहिँ के असर पार्छ यसले?
परम्परा हाम्रो आदिवासी जनजातिहरूको सबैभन्दा राम्रो राम्रो पक्ष भनेकै हामी हाम्रो आफ्नो चाहिँ महिला चाहिँ हामी मातृत्वक संस्था, पितृसत्ताभन्दा मातृ संस्थामा विश्वास गर्ने र मातृ संस्थामा प्र्याक्टिस गर्ने जाति हो आदिवासी जनजाति। यो चाहिँ हामीले अहिले चाहिँ हाम्रो जस्तै हाम्रो बेलासम्म आइपुग्दाखेरि चाहिँ मातृ संस्था नै छ भनौँ। तपाईँ हाम्रो बेलासम्म चाहिँ अब जस्तै त्यति पुरुषहरूको अरू पुरुषहरूको नेतृत्व त्यति हुन्न, तर नेतृत्व हुन्न भन्दा पनि जो समझदारीमा नेतृत्व हुन्छ। तर पनि अबको पछाडिको पिँढीहरूमा चाहिँ त्यो रहन्छ रहँदैन त्यो चाहिँ हामीले पनि विश्वस्तसँग भन्न सक्दैनौँ। किनभने यो चाहिँ किन भएको होला जस्तो मलाई लाग्छ भन्दा एउटा त आधुनिकता भयो होइन, मान्छेले चाहिँ अब हाम्रो पिँढीभन्दा, हाम्रो आमाहरूको पिँढीभन्दा हाम्रो पिँढी अलिकति सहज रूपमा सोच्ने भयो, हाम्रो पिँढीभन्दा पछाडि पिँढी अलिकति अर्कै रूपमा सोच्ने भयो। त्यो एउटा चाहिँ आधुनिकता भनौँ, आधुनिकता हिसाबमा पनि कहाँ अब यो यस्तो कसले महिलाले गर्ने कहाँ पुरुषले गर्ने सबै बराबर हो भन्ने टाइपको, त्यो टाइपको भर्सनले गर्दाखेरि पनि, इन्फ्लुएन्सले गर्दा पनि त्यस्तो भएको होला जस्तो लाग्छ। एउटा अर्को चाहिँ हाम्रो गैर आदिवासीहरूको इन्फ्लुएन्स छ नि, त्यो चाहिँ हाम्रो आदिवासीहरूमा पनि जति नै हाम्रो प्रथा होस्, जति नै हाम्रो संस्कृति होस्, जति नै हाम्रो त्यो चलेर आएको रीतिरिवाज होस्, तर होइन यसलाई चाहिँ पितृसत्तात्मक सोच भनौँ, त्यसको कारणले गर्दा र अब अरूको इन्फ्लुएन्स, अरू जातिहरूको गैर आदिवासीहरूको इन्फ्लुएन्स पनि भयो एउटा। अर्को चाहिँ त्यही हो आधुनिकता नै, तिनवटा कारणले गर्दाखेरि हाम्रो यो प्रथा चाहिँ, प्रथा परम्परा जुन छ हाम्रो मातृसत्तात्मकको, त्यसलाई चाहिँ अलिकति असर पारेको हो कि जस्तो लाग्छ। त्यो आधुनिकता हुँदैमा चाहिँ हाम्रो त्यो मातृसत्ता चाहिँ हुनु हुँदैन भन्ने त होइन, तर बुझाइमा कसरी बुझ्ने, त्यसलाई कसरी प्र्याक्टिसमा ल्याउने, कति त्यसमा चाहिँ माया, आफ्नो प्रथालाई कति माया गर्ने, कति जोगेना गरेर लाने भन्ने विषयको प्रश्न हुन्छ। त्यो विषयमा चाहिँ हामीले चाहिँ अलिकति हामीले पनि, हाम्रो जेनेरेसनले पनि, हामी चाहिँ मिडिएटरको जेनेरेसन भयौँ। हाम्रो जेनेरेसन चाहिँ हामीभन्दा अगाडिको जेनेरेसनले हामीलाई दिएर जुन दिएर जानुभयो त्यो चाहिँ हामीले पछाडिको जेनेरेसनलाई दिन सक्नुपर्छ जस्तो मलाई लाग्छ। र हामी सबैजनाले चाहिँ त्यो प्रथा परम्परालाई चाहिँ आदिवासी जनजातिहरूको सङ्घ संस्थाले, आदिवासी जनजाति आफैले पनि, व्यक्ति व्यक्ति आफै आफैले पनि त्यो प्रथा परम्परालाई चाहिँ बचाएर लानुपर्छ, जुन चाहिँ एकदमै राम्रो प्रथा परम्परा हो नि त। जो हामी त एकदमै रिच, एकदमै धनी छौँ नि त्यो संस्कार संस्कृतिमा त, त्यसलाई चाहिँ बचाएर लानुपर्छ जस्तो मलाई लाग्छ। तर यसलाई चाहिँ त्यो विभिन्न तत्त्वहरूले असर गरेर चाहिँ अलिकति कम हुँदै गएको हो कि जस्तो मलाई पनि त्यो चाहिँ अनुभव हुन्छ।
अहिले जुन राज्यको नीति नियमहरूले गर्दाखेरि जस्तो स्थानीय तहकै कुरा गर्ने हो भने अब कतिपय आदिवासीहरूको चाहिँ अब आफ्नो प्रथाजनिक संस्थाद्वारा नै समुदाय सञ्चालन भइरहेको अवस्था थियो होइन। अहिले जुन स्थानीय निर्वाचनदेखि लिएर यी कुराहरू चाहिँ स्थानीय स्तरमा चाहिँ स्थानीय सरकारले चाहिँ त्यहाँ शासन व्यवस्था लागू गर्दाखेरि चाहिँ हाम्रो आदिवासीको मौलिकता जुन कम हुँदै गइरहेको र जुन आदिवासीको अन्तर्राष्ट्रिय कानुनहरूलाई नै हेर्ने हो भने चाहिँ अहिलेको स्थानीय निर्वाचनमा पनि प्रथाजनिक संस्थाहरूबाट नै त्यसबाट चुनेर पठाएकोलाई नेतृत्व बनाउने कुराहरू उल्लेख गरेको छ होइन। तर पनि अब त्यो किसिमले व्यवहारिक रूपमा त लागू भएको छैन। यसले गर्दा चाहिँ कस्तो खालको आदिवासी जनजातिहरूको जुन परम्परागत संस्थादेखि लिएर हाम्रो प्रथा परम्परामा चाहिँ जुन नीति नियमले, सरकारको नीति नियमले गर्दाखेरि कस्तो खालको असर पर्छ जस्तो लाग्छ तपाईँलाई?
हाम्रो खासमा कस्तो छ भन्दा जस्तै ILO 169 भयो, त्यो विभिन्न आदिवासी जनजातिहरू सम्बन्धी जुन चाहिँ सम्झौताहरू छ, त्यो सम्झौता त गर्यो सरकारले, तर त्यसको चाहिँ हुबहु त्यसको चाहिँ एकदम इमान्दारितापूर्वक लागू गरेको छैन त्यो कुरा। जस्तै अहिलेको कुरा गर्दा पनि अब यो प्रथाजनिक संस्थाहरूबाट चाहिँ चुनेर पठाएपछि, आफ्नो समुदायले प्रथाजनिक संस्थाबाट चुनेर पठाएपछि बल्ल त्यसले चुन्ने चाहिँ हुन्छ भन्ने कुरा त हो। तर हाम्रो दलगत रूपमा गएन भने हाम्रो त्यो चुनिने कुरै भएन, जसले टिकटै पाउँदैन, टिकट पाएन भने उठ्ने कुरै भएन, कि त स्वतन्त्रमा उठ्नु पर्यो होइन। हाम्रो आफ्नै संस्थाबाट उठ्यो भने त मानिलिउँ मेरो म सुनुवार भएँ, सुनुवारको कुनै पनि एकजना चाहिँ नेतृत्व उठाउनलाई त सुनुवार सेवा समाजबाट पठाएर त भएन, सुनुवार सेवा समाजबाट पठाएर त हुनेवाला छैन यहाँ होइन। पार्टीबाटै जानु पर्यो, पार्टीबाट जाँदाखेरि पनि कि त एमालेबाट जानु पर्यो, कि त काङ्ग्रेसबाट जानु पर्यो, कि माओवादीबाट जानु पर्यो, कि समाजवादीबाट जानु पर्यो, त्यो पार्टीहरूबाट जानु पर्यो। त्यो पार्टीबाट जाँदाखेरि विचारले चाहिँ फेरि त्यो सबैजना मान्छेले त्यही मान्छेलाई मान्छ भन्ने पनि छैन होइन। त्यो मान्छेलाई अर्को पार्टीको अर्कै मान्छे हुनसक्छ, अर्को पार्टीको अर्कै मान्छे हुनसक्छ। अहिले यो बहुदलीय व्यवस्थाको मा कुरा गर्दाखेरि, व्यवस्थामा बसेर कुरा गर्दाखेरि त पार्टीबाटै जानु पर्यो। उहाँहरूले त्यसरी जाँदाखेरि पनि एकजना पार्टीको मान्छेले अर्को पार्टीको मान्छेले सहयोग गर्ने कि नगर्ने भन्ने कुरा हुन्छ। तर प्रथाजनिक संस्थाबाट यदि जाँदाखेरि हुन्थ्यो हो भने चाहिँ जस्तै एकजना तामाङ उठेको थियो भने त सबै तामाङले सहयोग गर्नुहुन्थ्यो, एकजना सुनुवार उठेको थियो भने सबै सुनुवारले सहयोग गर्ने मौका हुन्थ्यो होला। तर अहिले पार्टीगत गएको हुनाले त्यो अवस्था नरहेको हुनसक्छ। तर पनि म चाहिँ के भन्छु भन्दाखेरि त्यसरी असर परेको हुनसक्छ, तर यसलाई हामीले कसरी हामी आफै समाधान गर्न सक्छौँ भन्दाखेरि योको समस्या त हो, तर यो समस्याको समाधान पनि छैन अहिले तत्कालै। यसलाई चाहिँ अहिले कसरी समाधान हुनसक्छ भन्दाखेरि कुन पार्टीबाट गए पनि एकजना चाहिँ उम्मेदवार गएको, एकजना जनजाति उम्मेदवार गएको छ, जुन क्षेत्रमा चाहिँ त्यो जातिको बाहुल्यता छ भने जसले राम्रो गर्न सक्छ उहाँलाई चुनेर, उहाँलाई चाहिँ सबैजनाले चुनेर उहाँलाई चाहिँ हामीले के पनि देखाउन सकिन्छ भन्दाखेरि त्यो चुनेर पार्टीगत भए पनि उहाँलाई पार्टीगत चुनेर भए पनि सबै नेतृत्व गर्न लगाउने, जसलाई चाहिँ त्यो क्षमता भएको मान्छेलाई चुनोस् कि जसले चाहिँ स्थानीय तहमा सबैलाई स्थानीय सरकारमा बसेर सबैलाई चाहिँ जनतालाई चाहिँ नेतृत्व गर्न सक्ने, आफ्नो जातिलाई पनि राम्रो गर्न सक्ने, अरूलाई पनि राम्रो गर्न सक्ने, त्यस्तो खालको मान्छे, बिना स्वार्थ नभएको मान्छे, राजनीतिक भन्दैमा राजनीति गरेर गयो, उठ्यो, जित्यो, अनि भोलिपल्टदेखि त्यहाँ जनतालाई नै मुख नदेखाउने, जनताको लागि यही समस्या समाधान नगरिदिने मान्छे भयो भने त काम भएन जो भए पनि। तर त्यो खालको मान्छे नभइकन आफ्नो जाति, आफ्नो परम्परागत, आफ्नो सबैको पहिचान गर्न सक्ने, सबैको आफ्नो पहिचानको चाहिँ संरक्षण गर्न सक्ने, सबैको हामी जनजातिको मात्रै नभइकन अरूको पनि, अरू जनताको पनि त्यो संरक्षण गर्न सक्ने, त्यस्तो खालको विकास गर्न सक्ने, समृद्धि गर्न सक्ने खालको मान्छे भयो भने चाहिँ त्यस्तो मान्छेलाई चाहिँ चुन्यो भने चाहिँ स्थानीय सरकारमा चुनेर चाहिँ स्थानीय सरकारमा लान सक्यो भने चाहिँ सबैजनाको राम्रो हुनसक्छ। यो चाहिँ जुन भ्रम भएर आएको छ, जुन चाहिँ अब समस्या परेको छ हामीलाई, जुन असर गरेको छ, त्यो असरलाई पनि न्यूनीकरण गर्न सक्छ जस्तो मलाई लाग्छ।
आदिवासी जनजातिहरू चाहिँ कसरी अगाडि बढ्यो भने आफ्नो अधिकार सुनिश्चित हुन्छ त?
आदिवासी जनजातिहरू त आफ्नो अधिकार सुनिश्चित गर्नलाई त जो जो जहाँ जहाँ हुनुहुन्छ, जुन जुन क्षेत्रमा हुनुहुन्छ, सबै उहाँहरूले जस्तै हामीहरूले सबैजनाले चाहिँ आदिवासी जनजातिको हितमा काम गर्नुपर्यो, आदिवासी जनजातिको हितमा चाहिँ बोल्नु पर्यो, जो जो जहाँ जहाँ त्यो खालको कन्ट्रिब्युसन गर्नु पर्यो, अरूलाई पनि कन्भिन्स गर्न सक्नु पर्यो। त्यो खालको काम भयो भने चाहिँ, त्यो खालको योगदान भयो भने चाहिँ आदिवासी जनजातिहरूको चाहिँ भविष्यमा राम्रो हुनसक्छ जस्तो मलाई लाग्छ।
राज्यका निकायलाई सहभागीमूलक र विशेष गरी समावेशी बनाउनलाई चाहिँ के गर्नु पर्ला?
राज्यको निकायमा सहभागीमूलक र समावेशी बनाउनलाई चाहिँ हामीले यो कुरा आदिवासी जनजातिहरूले विगत धेरै वर्षदेखि चाहिँ उठाइरहेको कुरा हो। यो चाहिँ उठाउँदा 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 पनि कतिपय ठाउँमा सहभागिता भइरहेको छैन। यो सहभागिता गराउनु पर्ने कुरा हो। यो सहभागिता गरायो भने आदिवासी जनजातिहरूलाई पनि सहभागिता गराएर नीति निर्माणमा त पुऱ्यायो भने त राज्यको पनि गहना हो नि त त्यो त, होइन? आदिवासीहरूको लागि मात्रै राम्रो होइन नि त्यो त, राज्यको लागि पनि राम्रो हुनु र हामी पनि राज्यकै नागरिक हौँ नि। राज्यको नागरिक भएको हुनाले राज्यले चाहिँ जसलाई सक्षम बनायो, आदिवासी जनजातिहरूलाई पनि सक्षम बनायो, नीति निर्माणको तहमा पुर्याउन सक्यो, उहाँलाई पनि चाहिँ माथि ल्याउन सक्यो भने त राज्यकै चाहिँ आफ्नो चाहिँ राज्यकै सम्पत्ति हो, राज्यकै चाहिँ सफलता हो, राज्यकै लागि राम्रो कुरा हो नि त त्यो त। त्यो भएको हुनाले आदिवासी जनजातिहरूलाई पनि, आदिवासी जनजातिहरूलाई, आदिवासी जनजाति महिलाहरूलाई सबैलाई चाहिँ नीति निर्माणको तहमा ल्याएर सबैलाई चाहिँ अवसर दिएर नीति निर्माणको तहमा ल्याउने, राज्य स्तरमा पुर्याउने काम गर्यो भने त आदिवासी जनजातिलाई पनि राम्रो हुन्छ र राज्यलाई पनि राम्रो हुन्छ। त्यो काम चाहिँ राज्यले अवश्य गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, स्थानीय तह निर्वाचन विशेष कार्यक्रमको आजको कुराकानीमा हुनुहुन्थ्यो आदिवासी अभियन्ता बिमला सुनुवार। यो कुराकानीसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
यो कुराकानीसँगै आजको स्थानीय तह निर्वाचन विशेषबाट बिदा लिने बेला भएको छ। स्थानीय तहको निर्वाचन विशेषमा हरेक स्थानीय तहका नागरिकका आवाज र विचार प्रस्तुत गर्दै जानेछौँ। अहिलेका लागि भने सम्पूर्ण टिमका साथमा म डोल्मा शेर्पालाई पनि बिदा दिनुहोस्। नमस्कार।